मैले फेरि सुरु गरेर। ठिक छ। म्युट गर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो, so that way we can all hear. ठिक छ। मैले सुरु गरेँ। सो यो सेसनको आशय चाहिँ के हो भने, I think we do have Miss Osborne here today. Miss Osborne, are you there? We just want to say thank you for all the hard work that you're doing, because kids are loving your class. You're doing an incredible job. You're teaching really high rigor content, and they're really excited. And so I just want to make sure to say thank you. I don't think we have Miss Jimena or Miss Sissy. I haven't seen them just yet. They might join too. All right. So पहिले हामी म्याथको कुरो गरौँ। यो सेसनको आशय चाहिँ के हो भने मैले लेसन होमवर्क दिएको हुन्छु। मेरो चाहिँ फिलोसफी के छ भने बच्चा बच्चीले एभ्री डे अलिकति रिडिङ अलिकति म्याथ गर्नै पर्ने हुन्छ। अनि वान्स अ विक त टिचरहरूसँग रिडिङ पनि गर्नुहुन्छ, म्याथ पनि गर्नुहुन्छ, दुइटै गर्दै हुनुहुन्छ भने। तर गर्दै गर्नु अब भन्नाले एक हप्तामा एक खेप रिडिङ र म्याथ मात्रै जुममा गरेर मात्रै पनि इनफ हुँदैन कि जस्तो लाग्छ मेरो फिलोसफी चाहिँ। सो एभ्री डे अलिकति रिडिङ गरून् बच्चा बच्चीले अनि अलिकति म्याथ गरून् भनेर चाहिँ मैले सेसन्सहरू राखेको छु। अनि त्यसलाई चाहिँ कसरी कन्टेन्ट कसरी एक्सेस गर्ने, कसरी साइन इन गर्ने भनेर म देखाउँछु। फर्स्ट अफ चाहिँ तपाईँलाई कम्प्युटर चाहिन्छ। So make sure that you have a computer. I don't think you'd be able to do like फोनहरूमा अलिकति अप्ठ्यारो हुनसक्छ, ट्राई गर्न चाहिँ सक्नुहुन्छ तर अलिक अप्ठ्यारो हुनसक्छ। सो कम्प्युटर छ भने चाहिँ बेटर हो है। मैले अझै पनि एडमिट गरिरहेको छु, पेरेन्ट्सहरू जोइन गर्दै हुनुहुन्छ। So if you're just joining us, हामीले we're about to get started. यो सेसनको आशय भनेको चाहिँ रिडिङ र म्याथको होमवर्क कसरी गर्ने, कहाँनिर भेट्ने भन्ने हो। र मैले सुरु गरेँ है। सो फर्स्ट म्याथको गरौँ। म्याथको लागि भनेको चाहिँ खान एकाडेमीमा छ हाम्रो लेसन्सहरू। सो खान एकाडेमी भन्ने तपाईँलाई वेबसाइट थाहा छैन भने khanacademy.orgमा जानुहोस्। म तपाईँलाई यहाँ पठाइदिइहाल्छु। So I'm going to actually sign out of my account first, log out, so that way I can kind of show you from the beginning. Shreya's parents are here as well, so I'm going to take them in. So khanacademy.org भन्ने एउटा वेबसाइट छ, त्यसमा जानुहोस् ल। Let's see, not that one. That's the website. So if you are not there, please go to khanacademy.org. यसमा जानुहोस् ल यो वेबसाइटमा। सो यस्तो देख्नुहुन्छ तपाईँहरूले if you're logging in for the very first time. अनि यो यहाँ गइसकेपछि चाहिँ के गर्नुहोस् भने join use. So there are a few ways to go about it. You can log in. So if you log in, it's right here. If you already have an account, तपाईँले account बनाइसक्नु भएको छ खान एकाडेमीमा भने तपाईँले जस्ट लगइन गर्न सक्नुहुन्छ। तर I'm going to assume that you don't have an account. त साइन इन गरिसक्नु भएको छ, लगइन गरिसक्नु भएको छ, which is great. तर कतिले गर्नु भएको छैन। पहिलो कुरो चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। So if you don't have an account already, if you have an account, just log in. If you don't have an account, sign up गर्नुहोस् ल। अनि साइन अप गर्नका लागि चाहिँ के गर्ने भन्दाखेरि you can be a teacher. So, oh, sorry, you can be a learner, right? I'm a learner or I'm a parent. Either or is fine. So if you go to I'm a parent, and then you can use your Google account if you have a Google account, or you can just use your email. है, इमेल युज गर्दा हुन्छ। There are multiple ways to do it. म एउटा देखाउँदैछु अहिले यहाँ। सो तपाईँहरूले चाहिँ के अरे आमा पेरेन्ट भन्नु भएन भने पनि ठिक छ, आमा लर्नर भनेर पनि जान सक्नुहुन्छ। आफ्नै एकाउन्ट बनाएर बच्चा बच्चीलाई त्यहाँ राख्दा पनि हुन्छ, it's fine, किनभने पेरेन्टले त जे गर्दा पनि भयो नि त। So if you go by I'm a learner, all you have to do is just, they'll tell you, they'll ask you for your date of birth. You don't have to really even put your exact date of birth. So, put whatever you want for now. And then म चाहिँ यस्तो वेबसाइटमा चाहिँ प्रायः मेरो आफ्नै डेट अफ बर्थ चाहिँ दिन्न जस्ट सेफ्टीका लागि। अनि त्यति गरिसकेपछि भनेको साइन अप गर्नुपर्ने हुन्छ नि त। सो इमेल युज गर्नुहोस्, तपाईँको इमेल के हो लगाउनुहोस्। अनि मैले मेरो लगाएँ भने त मेरो एकाउन्टमा पुर्याइहाल्छ। सो तपाईँको इमेल के हो त्यो लगाउनुहोस् अनि एउटा पासवर्ड क्रिएट गर्नुहोस् अनि साइन अप गर्नुहोस् ल। So take about a few more minutes, maybe use your email, come up with a password. Password लाउन चाहिँ you need at least 8 characters long.
And a mixture of letters and characters. So if your kids are around and if you're not very tech savvy, kidsले पनि हेल्प गर्न सक्नुहुन्छ होला। How to join the मलाई टेक्स्ट आउँदै रहेछ कि एकजना पेरेन्ट्सले, म रिप्लाई गरिहाल्छु ल। यो जुम लिङ्क माग्दै हुनुहुन्छ कि उहाँलाई पनि जोइन गर्न खोज्नुभयो होला।
मैले भेटिसकेँ होला, सायद मैले होला। Thank you. हजुर।
हजुर, ठिक छ। होइन, अहिले हुन्छ।
हस्।
ठिक छ। त्यसो भए अब यो इमेल पासवर्ड लाउनुहोस् अनि साइन इन गर्नुहोस्, अनि म देखाउँछु तपाईँहरूलाई। So I'm gonna put in mine. So once you sign up, so sign up can take a little bit of time because you might have to verify your email and stuff like that. So I'm gonna assume that you're signed up. कसैलाई केही समस्या हुँदैछ साइन अप गर्न छ भने भन्नुहोस् ल। मेरो त एकाउन्ट छ, so I'm not, I don't have to sign up. So मैले लगइन गरेँ है। अब यस्तो देखिन्छ लगइन गरेपछि भनेको। Let's see if I have anyone in the wait list. तपाईँहरूले मेरो स्क्रिन देख्दै हुनुहुन्छ नि?
सर, यहाँ बिचमा एउटा क्वेसन सोधिहालेँ।
देख्दै।
हुन्छ हजुर, भन्नुहोस् त।
हाम्रो अलरेडी साइन अप गरिसकेको छ, बच्चाको पनि एकाउन्ट मैले सेपरेट क्रिएट गरेको छु। कुनै अरू एक्स्ट्रा कोड हालेर साइन अप गर्नुपर्छ अहिले?
पर्दैन, अहिले पर्दैन अर्को कोड लाउनु। त्यही कोडहरू म प्रोभाइड गर्छु इन सेकेन्ड इयर। तर तपाईँले साइन अप गर्नु भएको छ भने कसरी होमवर्क देख्ने भन्ने पनि म देखाउँछु, एकछिन पर्खिनु।
होइन, पहिला यो हजुरले दिएको कोड होइन, मैले आफै पहिल्यैदेखि बच्चालाई त्यो साइन अप गरिदिएको।
ओ ए होइन, राम्रो क्वेसन गर्नुभयो।
होमवर्कको लागि।
आफ्नै कोड छ, आफ्नै गराएको छु पहिले नै भन्नुभयो भने मेरो कोड पनि लाउनु पर्ने हुन्छ, किन हजुरको कोडमा चाहिँ मैले होमवर्क दिन सक्दिनँ, अनि मेरो कोडमा मात्रै मैले होमवर्क दिन सक्
हो, त्यही भएर। हजुर। किनभने हजुरले त एक्सेस देख्नुहुन्न नि त त्यो।
देख्दिनँ। हजुर हजुर, सो मैले नै दिएको कोडै लाउनु पर्ने हुन्छ।
ए।
हजुर हजुर, ठिक छ।
ए।
हेलो। हेलो।
हजुर नमस्ते, हजुर भन्नुहोस् त।
हजुर नमस्ते। के अरे यो के अरे यो सरी, कामिनोगो हो, यसमा चाहिँ फेरि डेट अफ बर्थ हाल्नुपर्ने हो?
डेट अफ बर्थ हाल्ने चाहिँ प्रायः म यस्तो वेबसाइट सुन्दैमा मेरो एक्ज्याक्ट डेट अफ बर्थ चाहिँ हाल्दिनँ। आस उनीहरूले किन सोध्नु भएको होला नि, धेरै माइनर हुनुहुन्छ भने एक्सेस नदिन हुनसक्छ एक, कि त पेरेन्टल सुपरभिजन चाहियो नि त। अब 3 वर्ष, 4 वर्ष, 5 वर्षको नानीहरूले लाउँदैछन् भने चाहिँ पेरेन्टल सुपरभिजन चाहिन्छ, त्यो भएर होला। पेरेन्ट एकाउन्ट बनाउनु भयो भने भइहाल्छ, तर हाल्न चाहिँ लाउँछ हजुर। अनि प्रायः चाहिँ म चाहिँ मेरै चाहिँ लाउँदिनँ, जुनै वेबसाइटमा पनि लाउँदाखेरि म फेक लाउँछु, भेरिफाईहरू गर्नु चाहिँ पर्दैन हजुर।
ए होइन, यो लगइन गरेर माथि चाहिँ जस्तो हजुरको माथि नाम छ नि, त्यो चाहिँ आयो होइन?
अहिले नि क्रिएट गर्दा हुन्छ नि त होमवर्कको लागि।
अनि यो चाहिँ यो कमिनोगो टुल्स भन्दाखेरि चाहिँ तपाईँको जस्तो आछ नि, त्यस्तो चाहिँ आएन कि त्यहाँ चाहिँ फेरि लगइन गर भने।
कम्युनिटी।
ए हजुर, साइन अप गरिसक्नु भयो?
अँ, साइन अप गरेर त्यो अरूहरू चाहिँ आइसक्यो। अँ।
ओके, साइन अप गरिसकेपछि तपाईँलाई युजर नेम र पासवर्ड थाहा भयो है। त्यसपछि लगइन गर्नुहोस्।
औ।
लगइन गरेपछि मेरो अलिकति अर्को सक्छ, मेरो टिचर एकाउन्ट छ, अलिकति अर्को देखाउन सक्छ, किनभने मेरो चाहिँ तपाईँको यहाँ मेरा क्लासेसहरू छन्, यहाँनिर देख्नुहुन्छ अहिले एकै सेकेन्डमा।
उहुँ। ए।
यहाँ क्लासेसहरू छन्, त्यो भएर चाहिँ तपाईँको अलिकति अर्कै आउन सक्छ। तर तपाईँलाई म देखाउँछु एक्ज्याक्टली के गर्ने। वन्स you're logged in, के गर्नुहोस् भने क्विकली च्याटमा लेखिदिनुहोस् न ल, are you logged in?
उहुँ।
Logged in गर्नुभयो भने यस वर लग्ड इन भनिदिनुहोस्। म त्यो हुँदाखेरि I can move on to like कसरी होमवर्क भेट्ने भन्ने। Okay, almost done. Shreya is almost done. So homework भेट्नका लागि चाहिँ यो khanacademy.org भन्ने वेबसाइटमा जानुहोस्। यस आम लग्ड इन भन्नुभएको छ जिना नानी, thank you.
यहाँबाट जानुपर्ने रहेछ। जाउ त तिमी।
Alright, thank you. ठिक छ, ठिक छ। I think we're getting there.
No, I don't.
मैले मैले क्रिएट चाहिँ गरेँ, अनि अब यो next स्टेपमा चाहिँ Child.
मैले गरेको छुइनँ नि त। Because like if you don't want to talk about the.
मैले दिएको कोड पहिले नै प्रयोग गरिसक्नु भएको छ भने ठिक छ। अब चाहिँ म अर्को कोड दिन्छु, ए के अरे, अब चाहिँ म तपाईँहरूलाई होमवर्कै चाहिँ कसरी भेट्ने भन्ने पनि देखाउँछु ल। ठिक छ। अब म क्लास कोडहरू दिन्छु तपाईँहरूलाई च्याटमा। त्यो क्लास कोड चाहिँ कस्तो छ भने तिनवटा क्लास कोड छन्। अनि यहाँ मैले डिरेक्सन्सहरू पनि लेखेको छु, इमेलमा पनि गरेको थिएँ, तर जसरी गर्दा पनि हुन्छ, एक दुईवटा multiple ways of going about छ। अझै पेरेन्ट्सहरू जोइन गर्दै हुन्छ, म एड गर्छु ल। अब तिनवटा।
सरी, एक्सक्युज मी, सरी, मापङ, के अरे, कुन एकाउन्ट वेबसाइट भन्नुभयो अरे हजुरले?
सरी, मैले तपाईँको राम्ररी बुझिनँ, मेरो कम्प्युटरको अडियो अलिकति समस्या छ, फेरि भन्नुहोस् त।
ए, कुन वेबसाइट भन्नुभयो अरे साइन अपको लागि, लगइनको लागि?
ओ, khanacademy.org।
म तपाईँलाई च्याटमा पठाइदिइहाल्छु ल।
ए हुन्छ, हस्, धन्यवाद।
हजुर, ल ठिक छ, च्याटमा पठाइदिरहेको छु। अब क्लास कोड मैले यहाँ सेयर गरेको छु स्क्रिनमा, यो पनि हेर्न सक्नुहुन्छ। सो अब कुन क्लास कोड लाउने भन्ने कुरो चाहिँ तपाईँको बेस्ट जजमेन्ट कल पनि हो। सो फर इक्जाम्पल यो केजी टु टू चाहिँ अलिकति बच्चालाई धेरै सजिलो हुन्छ होला भन्ने जस्तो लाग्छ भने 3 टु 5 को लगाउँदा पनि केही छैन, हामीलाई नो प्रब्लम। 3 टु 5 को क्लासमा हुन्छन्, होमवर्क 3 टु 5मा दिन्छौँ, यता क्लास के टु टूमै बसिरहेको हुन्छन् tutoring, so not a problem है। अथवा 3 टु 5 को ग्रेडमा हुनुहुन्छ बच्चा, तर 3 टु 5 को होमवर्क त मेरो बच्चाले जानिहाल्छ नि, टु इजी हुन्छ भन्ने जस्तो लाग्छ भने 6 प्लसकै दिँदा पनि हुन्छ, अलिकति च्यालेन्जिङ गराउन। तर अब 6 प्लसको क्लासमा हुनुहुन्छ र बच्चा अलिकति पछाडि हुनुहुन्छ र होमवर्क चाहिँ अलिकति सरलै परोस् भन्ने Code लाउँदा पनि हुन्छ है।
I think it's in the.
सो बच्चालाई नै लाउन चाहिँ नदिनुहोस्, बच्चा बच्चीले कोही बेला अलिकति सजिलै होमवर्क गर्छु भनेर सजिलै कोड पनि लाउन सक्नुहुन्छ। तपाईँको जजमेन्ट कल हो। होइन बच्चालाई अलिकति हार्डर होमवर्क दिन्छु भन्नुहुन्छ, नेक्स्ट लेभलको कोड।
रेकर्ड गरेको छ भने होइन, भर भरे भोलि हेर्नु रेकर्ड गरेको।
ल मैले
16वटा होमवर्क दिइसक्यो त्यसले। राम्रो बच्चा रहेछ। तर राम्रो पढाउनु रहेछ यसले।
सो
टिचर।
हिजो।
मैले क्लास कोड पठाएँ है। अब क्लास चाहिँ कसरी एड गर्नु?
ओभरअल सबै ऱ्यापिड क्वेसन सोधेको थियो सबैलाई, लेभल कस्तो छ भनेर बुझ्नलाई फर्स्टमा सबैकै मिक्सवाला फ्रेक्सन एडिङ सब्ट्र्याक्सन सबैलाई सोधेको थियो, नाम त बुझ्नु।
प्लिज म्युटमा बसिदिनु न। प्लिज म्युटमा बसिदिनुहोस् न।
म्युट गरिदिनुहोस् ल हजुर। Unless if you have a question, raise your hand.
Mute हाम्रो।
यो ह्यान्ड रेज गर्ने बटन दबाएर ह्यान्ड रेज गर्नुहोस् ल, म तपाईँको क्वेसन एन्सर गर्छु कि। ठिक छ, जुम युजर रेज्ड ह्यान्ड भन्नुभएको छ, जुम युजर भनिदिनुहोस् त।
हजुर नमस्ते।
नमस्ते हजुर।
के भने अस्तिको मिटिङ मैले मिस गरेँ, म वर्कमा भएर। मेरो क्वेसन चाहिँ के भने अरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, फीहरू चाहिँ कति के हो भन्दै सोध्दै हुनुहुन्थ्यो, अनि त्यही बुझ्नलाई।
हजुर। ए ठिक छ, मलाई सम्पर्क गर्न लाउनुहोस् न ल, त्यो अहिले गफ नगरौँ, किनभने पेरेन्टहरूले यो होमवर्क एक्सेस गर्नका लागि आउनुभएको हो। म हजुरलाई भनिदिइहाल्छु, मलाई मेसेज गर्न लाउनुहोस् न है।
त्यो त मेरो पनि क्वेसन छ नि त।
ए हजुर हुन्छ, म तपाईँलाई भनिहाल्छु कि पर कस्तो छ भने महिनाको 50 छ हामीले राखेको, एउटा सब्जेक्ट हो, दुईटाको 100 हो, 2 महिनाको सेसन हुँदा 200 हुन्छ पर एकजना चाइल्डको। अझै धेरै गफ गर्न मन लागेको छ भने चाहिँ मलाई मेसेज लेख्नुहोस् न ल, इमेल लेख्नुहोस् न है।
हस् हुन्छ, thank you.
Thank you. सुदर्शनजी भन्नुहोस् त।
ए, यहाँ भाइ सुजलाको प्रब्लम भयो कि।
ए हजुर, के प्रब्लम भयो भन्नुहोस् त।
यहाँ लगइन गरेको तर त्यो पुरानो एकाउन्टमा भयो, अनि फेरि भएन, फेरि लगआउट गरेको, अनि त्यो लगइन गर्नको लागि मलाई प्रब्लम भयो भन्नु उसलाई हुँदै भएन, दुई चारचोटि ट्राई चाहिँ गरेँ।
ठिक छ, पुरानै एकाउन्ट छ भने केही हुँदैन, जस्ट नयाँ कोड चाहिँ लाउनु पर्ने हुन्छ हजुर। पुरानै एकाउन्टमा पनि लगइन गर्दा हुन्छ, जस्ट नयाँ कोड चाहिँ लाउनु पर्ने हुन्छ हजुर।
ए भएन होइन।
सो म क्विकली देखाउँछु तपाईँहरूलाई, जो जो रेडी हुनुभयो।
होइन।
क्लास कोड कसरी लाउने भन्दा चाहिँ यहाँ माथि जानुहोस् अनि लर्नर होममा जानुहोस्, अनि लर्नर होम गएपछि चाहिँ यहाँनिर टिचर्स भनेर देखाउँछ।
हो। टिचर्स।
तपाईँहरू कति 20 समथिङले चाहिँ जोइन गरिसक्नु भएको छ। तपाईँहरूलाई अब मैले दिएको एसाइनमेन्ट्स कहाँ भेट्ने भन्ने पनि देखाउँछु एकै सेकेन्डमा। तर जो जसले चाहिँ त्यो कोड युज गर्नु भएको छैन नि, मैले जुम च्याटमा पनि पठाइदिएको थिएँ, अघि पनि सेयर गरेको छु, अघि चाहिँ पठाइदिएको छु, अहिले यहाँ स्क्रिनमा पनि सेयर गरेको थिएँ, फेरि एकखेप पठाइदिन्छु। यो कोड लाउनुहोस् ल, एउटा कोड लाउनुहोस् है, तिनटै लाउनु पर्दैन किनभने you don't wanna be in 3 classes. कहाँ गयो नि? ओके, मैले प्लिज स्टे म्युटेड है, म्युटेड रहनुहोस्। तपाईँको हात म एकै सेकेन्डमा एन्सर गरिहाल्छु if your hands are raised. मैले कोड फेरि पठाइदिरहेको छु। सो यो तिनवटामा एउटा कोड लाउनुहोस्। कहाँ लाउने भन्दा चाहिँ यो टिचर भन्ने बटन देख्नुहुन्छ लेफ्ट प्यानलमा। सो टिचर्समा जानुहोस् अनि यहाँनिर एन्टर क्लास कोड भन्ने हुन्छ। तपाईँहरूलाई मैले इमेलमा दिएको इन्स्ट्रक्सन फलो गर्नुभएको छ भने त त्यहाँ पनि पहिले नै कोड लाउन लगाइहाल्छ। तर त्यो गर्नका लागि चाहिँ khanacademy.org/join भन्नेमा जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर चाहिँ तपाईँले क्लास कोड लाउन सक्नुहुन्छ। सो यो फर्स्ट क्लास कोड लगायो भने कपी एन्ड पेस्ट भएन मेरो, सी कमान्ड भी यसरी हुन्छ। अनि जस्ट कन्टिन्यू गर्दाखेरि जोइन that class भन्छ। सो तपाईँले अर्को क्लास कोड लाउनु भएको थियो भने जोइन डिफ्रेन्ट क्लास भन्छ। सो फर इक्जाम्पल मैले सेकेन्ड क्लासको कोड लगाएँ ल, 3 to 5 यहाँनिर भन्छ क्या, join 3 to 5 summer tutoring program भन्छ। अथवा थर्ड कोड लगाएँ भने थर्डकै भन्छ। सो कोड लाउनुहोस् अनि यति गरेपछि तपाईँको बास भइहाल्यो है। जोइन गर्नुहोस्। यति गरेपछि तपाईँ क्लासभित्र पस्नुभयो, मैले देख्छु क्या बच्चाले गरेको कामहरू सबै। त्यो हुँदा बच्चाले गर्दैछन् छैनन् भन्ने कुरो सबै देखिन्छ। अनि त्यति गरेपछि होमवर्कहरू यसरी यहाँ देखिन्छ नि यहाँनिर ठ्याक्कै। अनि यो होमवर्क देख्नका लागि चाहिँ के गर्ने, यो मैले भर्खर आज मात्रै दिएको होमवर्क, अहिले बेलुका देखाउनका लागि मात्रै तपाईँहरूलाई यसरी देखिन्छ भनेर आजभन्दा अगाडि चाहिँ दिएको थिएन, किनभने यो हप्ता के किड्सलाई पनि अलिकति ओभरवेल्मिङ भएको थियो, पेरेन्ट्सहरूलाई पनि जुम लिङ्कहरू भेट्न अलिकति समस्या भइरहेको थियो। त्यो भएर यो विक चाहिँ दिइनँ, आजदेखि चाहिँ मैले होमवर्क दिएको छु। सो होमवर्क भेट्न चाहिँ के गर्ने भन्दाखेरि तपाईँले यहाँ जान सक्नुहुन्छ अनि लर्नर होममा जानुभयो भने यहाँ असाइनमेन्ट्स भन्ने एउटा ट्याब देखाउँछ। So always go up to your username. It's taken me a second to load. मेरो इन्टरनेटै खराबी भयो जस्तो छ, तर ठिक छ। लर्नर होममा जानुभयो भने यहाँनिर देखाइहाल्छ। प्रायः चाहिँ असाइनमेन्ट्स भनेर देखाउँछ, मेरो चाहिँ ले देखाएन किनभने मेरो चाहिँ टिचर एकाउन्ट पनि छ, त्यो भएर होला। तर त्यो गरेर जाँदा पनि हुन्छ। अनि यो एसाइनमेन्ट्सहरू गर्नुपर्ने हुन्छ। कुनै चाहिँ एक्चुअल सो कस्तो देखिन्छ भने कुनै चाहिँ भिडियो छन्, कुनै चाहिँ एक्सर्साइजेसहरू छन्। So for example this is an exercise है, अनि बच्चाले यो गर्नुपर्ने हुन्छ। सो let's go, अनि यो गर्नुपर्ने हुन्छ प्रब्लम र सबमिट गर्नुपर्ने हुन्छ। अनि 100% ल्याउनु भन्छु म बच्चाहरूलाई। So if more of practice जस्तो हो। So if they are not able to do it, like एकै खेपमा 100% आएन भने मल्टिपल टाइम्स ट्राई गरेर भए पनि लर्न गर्नुपर्ने हुन्छ। अथवा नोटिफिकेसनमा गएर हेर्दा पनि हुन्छ। हेर्नुहोस् त, नोटिफिकेसन जानुभयो भने यो 16 new assignments for 6+ summer reading program भनेर देखाउँछ। क्लिक गर्ने बित्तिकै त्यहाँ लगिहाल्छ। ठिक छ। सो क्लास कोड लाउनु भयो होला hopefully. Adrik, I'm going to come to you in just a second, okay? I know your hands are raised. त्यो ठिक छ, कोड लाउनु भयो होला। एसाइनमेन्ट्स कसरी फाइन्ड गर्ने भन्ने पनि देख्नुभयो होला। यहाँ यसरी पनि देखाउँछ, my assignments भनेर पनि देखाउँछ। आद्रिक, गो हेड नानी, भन त नानी।
म अद्रितको बाबा हो कि उसको प्रोफाइल।
ए हजुर, भन्नुहोस् त।
त्यो मैले कोड हालेको कि त्यो कोड चाहिँ कति भने 2, 4, 6, 7 डिजिट मात्रै भेटाएँ मैले, 8 डिजिट माग्दो रहेछ।
हजुर। ठिक छ, तपाईँले रङ कपी गर्नुभयो होला। आठै डिजिट हुँदो रहेछ। म च्याटमा पठाइदिन्छु कि त्यहाँबाट कपी गर्नुहोस् न है। हुन्छ त्यसो गर्दा?
हुन्छ, यो 2CC28।
2CC2BCWJ।
Okay, हो, टु सी
फेरि मैले पठाइदिइरहेको छु ल च्याटमा।
ए हो, हुन्छ।
So second grade, third to fifth ग्रेडका लागि 2CC2BCWJ छ। अनि किन्डरगार्टनदेखि सेकेन्ड ग्रेडको सम्मका लागि UQDJTQ2Z and then 6 प्लसको लागि FNNT7QY7। यो क्लास चाहिँ जोइन गर्नै पर्ने हुन्छ, किनभने क्लास जोइन गर्नु भएन बच्चाले भने मैले देख्दिनँ क्या बच्चाले होमवर्क गर्दैछन् कि छैनन् भनेर। अनि
यसको लागि चाहिँ join 3 to 5 grade summer training program त्यो हालिसकेपछि डिरेक्टली त्यसमा ड्र्याग गर्दो रहेछ।
हजुर, त्यसमा पुर्याइहाल्छ, क्लासमा पुर्याइहाल्छ अनि होमवर्कहरू देखाउँछ। त्यो भएपछि अर्को चाहिँ really cool thing about this is मैले तपाईँहरूको बच्चाले अब से फर इक्जाम्पल बच्चाले होमवर्क गर्दै छैनन् भने कुन कुन होमवर्क गरेनन्, कहिले गरेनन्, कहिले गरे, कति गरे, कति मिनट स्पेन्ड गरे, सबै देख्न सक्छु मैले। अनि सो फर इक्जाम्पल बच्चाले मैले अस्ति नै गरेको भन्यो भने मैले रेकर्ड हेरेर अस्तिको दिन गरेको भन्यो भने अस्तिको दिन त गरेकै छैन त भनेर, केही पनि गरेकै छैन त भनेर पनि हेर्न सक्छु क्या। So it's really cool because it will tell me how much time they've spent, what lessons they did, कुनमा struggle गरे, सबै देखाउँछ। त्यो भएपछि मलाई थाहा हुन्छ क्या। अनि से तपाईँको बच्चाले होमवर्क गर्दै हुनुहुन्न 2-4 दिन कन्टिन्युसली अथवा एक हप्ता भने मैले क्विकली तपाईँलाई टेक्स्ट गरेर इमेल गरेर बच्चाले होमवर्क गर्दै हुनुहुन्न है भन्न पनि सक्छु।
ओके।
क्लास जोइन गर्नुको आशय अर्को त्यो पनि हो। त्यो गर्दा सजिलो हुन्छ।
त्यो उसले अब जस्तो आजदेखि होमवर्क भनेको यो तपाईँले आज जति टुडे भनेर अपडेट भएको होमवर्कहरू जति छ नि दुईवटा पेजमा, यो उसले गर्नु पर्यो होइन?
हजुर। हजुर, उसले गर्नु पर्यो। तपाईँहरूले बसेर अलिअलि अब हेल्प चाहियो भने more of this is more of like लर्निङका लागि हो होइन?
हजुर।
अनि मेरो गोल चाहिँ के हो भने बच्चाले अब सधैँ सजिलो प्रब्लम्सहरू मात्रै पनि पाउँदैनन्।
अँ।
अनि अलिकति डिफिकल्ट भयो भने "Oh, this is a challenge है, म लर्न गर्ने" भन्नु पऱ्यो। अब यता हामीले लाइभ क्लासेसमा पढाएकै एक्ज्याक्टली अलाइनमेन्ट चाहिँ हुँदैन, किनभने म्याथमा रिडिङमा भनेको त पढिरहनु पऱ्यो, बुझिरहनु पऱ्यो, अरू अरू कुरो पनि हेर्नु पऱ्यो। अनि त्यो भएर चाहिँ मैले डिभर्स खालका लेसन्सहरू दिएको हुन्छु, होमवर्कहरू दिएको हुन्छु।
हजुर।
कुनै भिडियोजहरू पनि हुन सक् हुन्छ। भिडियोज चाहिँ हेर्नै पर्छ भन्ने छैन, तर पनि बच्चा कन्फ्युज भयो भने हुन्छ नि, अब फ्रेक्सन मल्टिप्लिकेसन कसरी गर्ने भन्ने लेसन होमवर्क छ, तर अब उसलाई आएन भने भिडियो हेर्दा पनि हुन्छ। सो रियली मेरो गोल चाहिँ यसको के हो भने सेल्फ लर्नर्स पनि बनाउनु पऱ्यो नि त, किनभने बच्चाहरूलाई सधैँ टिचरहरू, सधैँ ट्युटरहरू सँगै त हुँदैनन्, आफै लर्न पनि गर्न सक्नु पऱ्यो। अनि त्यो पनि फाइदा हुन्छ क्या यो क्लासबाट चाहिँ। कस्तो हुन्छ भने ओके, यो लेसन रहेछ, मैले यो कहिले बुझेको थिइनँ, जानेको थिइनँ, I'm eager to learn, हेरौँ न त के हुँदो रहेछ भनेर पनि हुन्छ। अनि कति मिनट स्पेन्ड गरेँ पऱ्यो भन्ने पनि हुन्छ। अनि कति बच्चा बच्ची चाहिँ कम्पेरिटिभ भएर "Oh, I wanna beat that है, I wanna spend 1,000 minutes" भन्ने हुन्छ। सो इन्करेज पनि गर्छ, सेल्फ इन्करेजमेन्ट पनि हुन्छ हजुर।
जस्तो मैले यो एकाउन्ट बनाउँदाखेरि मेरो नामबाट बनाएँ, अब यसमा तपाईँले कसरी थाहा पाउनुहुन्छ त?
हो, बच्चाको नाम लगाइदिनु भयो भने चाहिँ सजिलो हुन्छ। I think there is a way to change. बच्चाको नाम लाउन पनि सक्नुहुन्छ होला, तर यो नाम गरेको चाहिँ मेरो बच्चा हो है भनेर मलाई मेसेज लेखिदिनु भयो भने पनि भइहाल्छ।
Okay, I got it, I got it. मैले सायद चेन्ज गर्ने ठाउँ भेटाएँ जस्तो लाग्यो।
हजुर, चेन्ज गर्न मिल्छ जस्तो लागिरहेछ। मैले पनि चाहिँ चेन्ज गरेको छुइनँ, तर चेन्ज गर्न मिल्छ होला। शान्तजी कहाँ गएँ ल म। शान्तजी, तपाईँको अनम्युट गरेर भन्नुहोस् त।
हजुर, नमस्ते।
नमस्ते हजुर।
मेरो चाहिँ बाबुको नाम चाहिँ साइम हो। उसले म्याथको चाहिँ मैले सबै असाइनमेन्टहरू देखेँ, होइन?
हजुर।
अनि उसले चाहिँ इङ्ग्लिस पनि लिइरहेको छ। I mean last class पनि उसले लियो। अनि मैले यहाँ इङ्ग्लिसको असाइनमेन्ट चाहिँ केही पनि देखिनँ। यसको लागि डिफ्रेन्ट वे छ?
रिडिङका लागि केही देखिनँ भन्नुभयो?
हजुर।
रिडिङका लागि अब हामी एकै सेकेन्डमा 5 मिनटतिर रिडिङका लागि गर्छौँ। अहिले चाहिँ मात्रै गर्दैछु हजुर।
ए ए हस्, thank you.
हजुर, नो प्रब्लम।
हस् हस्।
ठिक छ, आद्रितको मैले एन्सर गरेँ जस्तो लाग्यो, शान्तजीको पनि गरेँ। कसैको कुनै क्वेसन छ? सबैले क्लास भेट्नुभयो नि है? भेट्नु भएन, होमवर्क एसाइनमेन्ट्स भेट्नु भएन भने भनिदिनुहोस् न ल।
ए, म चाहिँ कस्तो किन कन्फ्युज भएको रहेछु भने यो एज ग्रेड अनुसार रहेछ नि त, अनि म चाहिँ एज अनुसार सोचेर चाहिँ मैले ओके, त्यसरी नि कन्फ्युज हुन्छ कि भनेर या।
हजुर। ए हजुर हजुर। ग्रेड अनुसार। हजुर, एज अनुसारले त अलिक भएन, किनभने 3 टु 5 त तपाईँको अब 3 वर्षको बच्चालाई त के म्याथ होमवर्क दिनु र है, गाह्रो भइहाल्यो नि। हजुर, ग्रेड अनुसारले हो। Grade 3 to 5 age, grade 6+ अनि किन्डरगार्टन टु सेकेन्ड। सो कुनै बच्चाहरूलाई अलिकति सजिलो एसाइनमेन्ट्सहरू पनि हुन सक्ला सुरु सुरुमा, तर I'll try and do my very best to kind give diverse type of problems, word problems, अलिकति हार्डर कन्टेन्ट। फ्रस्ट्रेसन पनि नहोस् बच्चाहरूलाई, तर टु इजी भएर पनि लर्न गर्दैन नि त, अलिकति स्ट्रगल पनि गर्न दिनुपर्ने हुन्छ। So I'll try and hit that balance. ठिक छ। क्लास पछि सक्नुभयो र एसाइनमेन्ट्स भेट्नुभयो भने च्याटमा लेखिदिनुहोस् न है। I just wanna know के गर्दै हुनुहुन्छ तपाईँहरूले। I think we have like 44 people today, which is really cool. ठिक छ। ठिक छ, कसैले पनि क्वेसन सोध्नु भएन। I think we're feeling good. I think we have
I have no idea. I just met you.
All right, go ahead, Nani.
नमस्ते।
नमस्ते, भन त।
हाम्रो होमवर्क कहिले ड्यु हो?
Oh, that is a really good question. So मैले म्याथ र रिडिङको चाहिँ होमवर्क कसरी गर्छु भने एभ्री डे दिन्छु, अनि I expect kids to do it every day. So तर समस्या चाहिँ अब कोही कोही बेला एभ्री डे गर्न सकेनन् भने लेट चाहिँ हुन्छ, तर लेट होमवर्क पनि गर्न पाइन्छ। So if you go there, there is some active ones and then late ones. So you just have to click to the late past dues भन्छ रिडिङमा, के अरे म्याथमा। You can do them late, तर जेनरली बिहान असाइन गरेको बेलुकासम्ममा, किनभने my point is for you नानी to do something every day, do some reading and do some math every day. So I expect you to do it every day, okay? So spend maybe 30 minutes, 45 minutes every day, especially in the summer, you don't have school. So if you're able to do it every day, great. But say that you missed today's lessons, homework assignments, it's okay to make it up the next day, okay? So I want you to try it and do it every day.
Thank you.
Don't be late, but Things happen, I understand. So every day due हुन्छ है।
हस्, thank you.
Very welcome. अनुभवजी भन्नुहोस् त।
हजुर, एम सर, मैले चाहिँ नि भर्खर भर्खरै जोइन पनि गरेँ, के भन्नुभयो अगाडिको अलिकति सुन्न पनि पाइनँ अनि होमवर्क नै भेटिनँ नानीको। यहाँनिर डाउनलोड त गरेको छु मैले पनि।
हजुर।
कोड लगाउँदाखेरि पनि मैले चाहिँ भेटिनँ त।
होमवर्क भेट्नु भएन?
हजुर।
यही कोडहरू लाउनु भयो नि है?
हजुर, त्यही लगाएको त्यो फर्स्टको।
ए, हजुरको स्क्रिन सेयर गर्न मिल्छ?
मिल्छ होला एकछिन ल, तर म अर्कैमा खोलेको छु, एकछिन ल। कसरी
होइन, मिल्दैन भने पनि ठिकै छ, तर अब स्क्रिन सेयर गर्नु भने चाहिँ एक्ज्याक्टली के समस्या रहेछ भनेर देखिहाल्थेँ। सो I got assignments भन्नुभयो, डिडन्ट फाइन्ड होमवर्क भन्नुभएको छ, डिडन्ट गेट इन there भन्नुभएको छ, गट it भन्नुभएको छ, ठिक छ। एक दुईजनाको मिले।
मैले त्यही त के अरे आइप्याडमा गरिदिएको थिएँ त्यो होमवर्क गर्ने चाहिँ, अहिले म फोनबाट जोडिएको छु।
ओ, ठिक छ। मलाई नि मेसेज लेख्नुहोस्, will figure something out. म तपाईँहरूलाई डिरेक्सन्स पनि, तपाईँलाई डिरेक्सन पनि फेरि एकखेप इमेलमा पनि पठाइदिन्छु मेसेज लेख्नुभयो भने। त्यो पनि ट्राई गर्नुहोस्।
हुन्छ।
हुन चाहिँ हुन्छ, लगइन भइसकेको छ भने त जस्ट क्लास कोड लाउने मात्रै हो।
हजुर, लगइनहरू त भइसकेको छ, you're join भन्छ तर देखाएन केही पनि।
ठिक छ, एकखेप म देखाउँछु ल के कसरी भेट्ने भनेर। सो यहाँ यहाँ माथि जानुहोस् तपाईँको युजर नेममा, अनि यहाँ राइट कोर्नरमा अनि लर्नर होम भन्छ।
हुन्छ।
लर्नर होममा जानुभयो भने यता लेफ्टतिर मेरो असाइनमेन्ट भनेर भन्छ, तर कतिको चाहिँ प्रायः यिनीहरू देखाइदिइहाल्छ।
ए, ओके।
अनि अघि अरिकले एउटा क्वेसन सोध्दै थिएँ कहिले ड्यु हो भनेर। पास्ट ड्यु छ भने पनि you can go to past due and then still do them. So even if you're late, I still want you to do them. So just because you're late doesn't mean you shouldn't do the past ones. तर एक्टिभ वान्स चाहिँ यहाँनिर देखाएको हुन्छ। भेट्नुभयो हजुर?
हजुर, अहिले चाहिँ भेटेँ।
पर्फेक्ट। प्रमिलाजी भन्नुहोस् त। हजुर, यो आजै ड्यु हो भन्नुभएको छ। Are those on the screen actually due tonight? मैले अघि मात्रै लगाएको कि हजुरलाई देखाउनका लागि। बच्चा बच्चीले गऱ्यो भने त राम्रो हो, तर गरेनन् भने पनि नो प्रेसर है आजका लागि चाहिँ। Can I have the codes please भन्नुभएको छ। डिरेक्सन्स पठाइदिएँ, कोड्स पनि मैले यहाँ माथि पठाएको छु, कपी पेस्ट गरिहालेँ है। ठिक छ, आजै गर्नै पर्छ आजको भन्ने चाहिँ छैन। मैले यो तपाईँहरूलाई एसाइनमेन्ट्स कसरी भेटिने भनेर डेमोको लागि लगाएको थिएँ। But if they're able to do them, great. If not, they're going to be in the past due. ठिक छ। अब रिडवर्क्सतिर पसौँ होला, unless if anyone.
I have one question.
हजुर, भन्नुहोस्।
Okay, तपाईँले चाहिँ यो तपाईँ यो आउट अफ the topic होइन, तपाईँले यही बच्चाहरूको लागि मात्रै छ कि अब तपाईँलाई अरू अरू जस्तो हाई स्कुलको सेसन लिनु पऱ्यो भने नि you have any classes or you do that?
अहिले त हामीले यो तिनवटा ग्रुप मात्रै छ, किन्डरगार्टन टु सेकेन्ड अनि 3 टु 5 अनि 6 प्लस। 6 प्लसमा प्राय मैले म्याक्स देखेको भने 8, कुनै 9 ग्रेडर्स पनि हुनुहुन्छ होला। मिस अजबर्नले गर्दै हुनुहुन्छ त्यो क्लास इएलए र म्याथ, त्यो भएर मैले नि केटाकेटी चाहिँ देखेको छुइनँ। तर अब हजुरलाई अब हाई स्कुलर्सलाई पनि हेल्प चाहिएको छ भने चाहिँ I think अब तपाईँहरूलाई सबैलाई यो प्रोग्राम ठिक लाग्यो भने फलमा पनि के गर्छौँ होला जस्तो लागिरहेछ। तर फलका लागि चाहिँ हामीले गफमत चाहिँ हुँदैछ। सो हाई स्कुलको स्टुडेन्ट्सहरूलाई पनि सपोर्ट गर्ने प्लस कलेज एन्ड करियर रेडिनेसको प्रोग्राम पनि राखौँ भन्ने कुरा आउँदैछ। हामीसँग टचमा बस्नुहोस् न ल। I think something for you in the fall.
A, Okay, thank you.
हजुर, हुन्छ। सुमतजी, हजुरले अघि पनि क्वेसन सोध्नु भएको थियो, भन्नुहोस् त केही आयो कि?
होइन, मै हो सुमत भयो मेरो।
भन्नुहोस् त।
होइन, भयो मेरो क्वेसन।
ए भयो। सपनाजी, तपाईँको ह्यान्ड अप रहेछ, भन्नुहोस् त।
हजुर सर, नमस्कार। अनि म चाहिँ ब्लिसा नेपाल छ त्यहाँनिर, उसको नानीको नाम चाहिँ मैले खान एकाडेमी मेरो त पहिले थियो, त्यहीँ लगइन गरेँ, लगइन त भयो। यो क्लास चाहिँ एभ्री ट्युजडे हो?
क्लास नि अब अहिले नै चाहिँ मैले चेक गर्न थालिनँ कि, तर मैले एउटा यस्तो क्रिएट गरेको छु जसमा चाहिँ तपाईँहरू सबैलाई, सबै पेरेन्ट्स इनरोल हुनुभएको पेरेन्ट्सलाई बच्चाहरूको एक्ज्याक्ट क्लास कुन हो, कुन टाइममा हो, को टिचर, अनि कुन जुम लिङ्क हो, कुन कुन दिन हो भनेर म मेसेज इन्डिभिजुअली एक एकजनालाई पठाउँछु।
पर्दैन।
आज पठाउन पाइनँ भने भोलि पठाउँछु ल टेक्स्ट।
म चाहिँ मिक्सअप भएँ क्या। जुन 8मा चाहिँ 10वटा जति इमेल आएको छ, तर मैले त्यतिखेरको डेमो सेसन जोइन गरिनँ।
हजुर।
अनि त्यसपछि फेरि हजुरले के अरे न you're not in the list कि के भनेर इमेल गरेपछि मैले फेरि हजुरलाई इमेल गरेको थिएँ। अनि त्यसपछि किनभने मेरो नानीले अर्को क्लास गर्थेँ कि, अनि समरमा मैले ब्रेक गराएको थिएँ, ठिक्क हजुरको देखेर अनि मैले जोइन गरेर के अरे त्यहाँ फर्म पनि फिलअप फर्स्टमै गरेको थिएँ। तर अब धेरैजना भयो, अनि त्यसपछि फेरि अहिलेकोमा चाहिँ कन्फ्युज भएँ क्या म, यो इयरले मात्र हो कि म्याथ हो भनेर कन्फ्युज भएँ त्यहाँनिर।
ए हजुर हजुर, ठिक छ। ए हजुर, म्याथ पनि छ, इएलए पनि छ हामीसँग। अनि तपाईँले
दुइटा इनरोल भएको छ नि, ब्लिसा नेपाल इएलए म्याथ दुइटैमा।
वृषा नेपाल भन्नुभयो नि?
हजुर।
वृषा नेपाल मैले नाम त देखेँ, तर म हेर्छु ल। मलाई मेसेज पनि लेख्नुहोस् न ल एकखेप, अनि म हेर्छु नि, तपाईँलाई इन्डिभिजुअल एन्सर दिन्छु।
हजुर। अनि यो असाइनमेन्ट चाहिँ अस्ति हजुरले क्लास गरेदेखिकै छ यहाँनिर कि अब मलाई थाहा छैन, मैले गरेको थिएँ।
हो, असाइनमेन्ट चाहिँ मैले दिन थालेको छुइनँ, आज चाहिँ डेमोका लागि दिएको थिएँ।
हजुर।
सो तपाईँले मिस गर्नु भएको छैन केही पनि।
हजुर।
भोलिदेखि चाहिँ भकाभकी हुन थाल्छ हजुर।
Okay, thank you, thank you.
ठिक छ, राजनजीकामा गएँ ल म। राजनजी भन्नुहोस् त।
हजुर सर, यो मैले चाइल्डको एकाउन्ट पनि क्रिएट गरेको छु मेरो मास्टर एकाउन्टबाट। त्यो चाइल्डको एकाउन्टमा चाहिँ यो कोड एड गर्न मिल्दैन हो सर?
मिल्नुपर्ने हो हजुर, क्लास कोड एड गर्न मिल्नुपर्ने हो। के गर्नुहोस् भने जस्ट लगइन गरिसकेपछि यहाँ मुनि जानुहोस् लेफ्ट साइडतिर, teachers भनेर देखाउँछ।
I'm a sixth grader.
तर पख्नु त ए।
अनि टिचर्स भनेर क्लिक गर्नुहोस् अनि जोइन एन्टर।
त्यो मेरो मास्टर एकाउन्टबाट गर्दा चाहिँ भयो, तर बच्चाहरूको आफ्नै एकाउन्ट उनीहरूको सेपरेट, मेरो दुईटा बच्चा छन्, उनीहरूको सेपरेट एकाउन्ट मेरो मास्टर एकाउन्टबाट
जी, अब राजु।
इन्टर क्लास कोड अरे।
क्रिएट गरेको थिएँ।
हजुर, म्युट गरिदिनुहोस् ल तपाईँहरूको रियल क्विकली, मलाई राजनजीसँग गफ हुँदैछ। Thank you. भन्नुहोस् त, भएन नि?
यस्तो भयो सर, मेरो आफ्नो मास्टर एकाउन्ट छ, अनि त्यसबाट बच्चाको सेपरेट किड्स एकाउन्ट खोलेको छु। किड्स एकाउन्टमा गएर चाहिँ त्यो कोड हान्दाखेरि चाहिँ त्यो एक्सेस दिन्न जस्तो लाग्यो। एक्सेप्ट गरेर मेरो एकाउन्टबाट गर्दा चाहिँ भयो, मास्टर एकाउन्टबाट चाहिँ, एडल्ट एकाउन्टबाट चाहिँ बच्चाकोमा गर्दा चाहिँ भएन, त्यो हुन्न के अरे त्यसो भए।
हजुर, ठिक छ, ठिक छ, आल
ठिक छ, म मेरैबाट गर्छु, केही भएन।
ठिक छ, ठिक छ। त्यो पनि मलाई इन्फर्मेसन थाहा थिएन, तपाईँले जानकारी दिनुभयो र खुसी लाग्यो, किनभने अरू पेरेन्ट्सको पनि त्यही समस्या हुनसक्छ। ठिक छ, अहिलेलाई म्याथलाई यहीँ स्थगित गरौँ हामी। रिडवर्क्सको हेरौँ ल रियल क्विकली। रिडवर्क्सको लागि चाहिँ जिमेलै एकाउन्ट भए राम्रो हो। सो के गर्नुहोस् भने तपाईँहरूलाई म डिरेक्सन्स पनि पठाइदिन्छु।
एमजी, एउटा क्विक हजुरहरूले अघि कुरा गर्दै हुनुहुन्थ्यो नि चाइल्ड एकाउन्ट कसरी एड गर्ने भनेर।
हजुर भन्नुहोस् त। हजुर।
र के गर्न मिल्छ भने चाइल्ड प्रोफाइल एड गरेपछि त्यहाँ क्लिक गरेर आफू भित्र जानुपर्छ कि प्यारेन्ट एकाउन्टबाट। अनि भित्र गएपछि इनसाइडमा नि सेम प्यारेन्टको जस्तै ड्यासबोर्ड आउँछ।
ए हजुर।
Then एगेन सेम लाइक टिचर्समा गयो, टिचर सेक्सनबाट एड गर्न मिल्छ है।
ए हजुर।
Just you need to be inside the child account.
ठिक छ राजनजी, त्यसले त उहाँले भन्नुभएको कुरो तपाईँले टिप्न भ्याउनु भयो कि भएन? मिल्न चाहिँ मिल्ने रहेछ।
यहाँ के भन्छ भने we could not join this class, this account requires a parent to approve adding a.
ओ हजुरले बा तपाईँको एकाउन्टमा गएर अप्रुभ पो गर्नुपर्ने हो कि?
ए ल, मैले बुझेँ, ल I'll check it, thank you.
हजुर।
हजुर, चाइल्ड एकाउन्टबाट जाँदा त्यो भन्छ, try from parent account itself. Parent एकाउन्टबाट हजुरले चाइल्डको प्रोफाइलभित्र जानुहोस्, अनि त्यहाँ मिल्छ।
ए
हजुरले भनेको नि सही हो, if you go from child account त्यो त्यही समस्या दिन्छ।
हस्, thank you. म प्यारेन्ट एकाउन्टबाट चाइल्डको एकाउन्टमा गएर, प्यारेन्टल एकाउन्टबाट चाइल्डको एकाउन्टमा गएर एड गर्न मिल्छ भन्नुभयो हजुरले।
हस्, हो।
हस्, thank you, thank you so much.
ठिक छ सुशीलजी, ठिक छ, रिडवर्क्समा मुभ इन गरौँ ल हामी, 20 मिनट्स जति मात्रै छ कि। रिडवर्क्सका लागि चाहिँ के गर्नुहोस् भने it's really easy, readworks.orgमा जानुहोस्। म तपाईँहरूलाई स्क्रिन सेयर गरिरहेको छु। readworks.org म लग आउट गर्छु ल अहिलेका लागि, अनि we'll start from the beginning. ठिक छ, सो readworks.orgमा जानुहोस् अनि लगइन गर्नुहोस् on the right corner when you're ready. So login गर्नुहोस् अनि लगइन गर्नका लागि चाहिँ अनि यहाँनिर गर्दा चाहिँ तपाईँको अब एजुकेटर एकाउन्ट अथवा पेरेन्ट एकाउन्ट बनाउनु पाइन्छ, स्टुडेन्ट एकाउन्ट बनाउनुहोस् भनिदिन्छु म चाहिँ। स्टुडेन्ट एकाउन्ट बनाउनुहोस् अनि क्लास कोड लाउनुहोस्। I think डिरेक्सनमा पनि मैले त्यही दिएको छु होला। I mean I'm sure few different ways of छ।
Let's see. Enter the class code. So class code चाहिँ तपाईँहरूलाई मैले दिएको छु च्याटमा। सो किन्डरगार्टनदेखि टु सेकेन्ड ग्रेडसम्मका लागि GGVRM3, and then 3 to 5 ग्रेड्सका लागि DBWRFZ, and then 6 प्लसका लागि VB2ZJX छ। तपाईँहरूलाई च्याटमा दिएको छु मैले। यो क्लास कोडै लाउनु पर्ने हुन्छ है मैले बच्चालाई देख्नका लागि, किनभने अदरवाइज उसले गरेको केही पनि देख्न सक्दिनँ। Sorry, I think I stop share. Share देख्दै हुनुहुन्छ नि मेरो स्क्रिन?
नो।
ठिक छ, त्यसो भए रिडवर्क्समा जाउँ। Where's ReadWorks? Okay. So class code लाउनुहोस्। So I'm going to put one of the class codes. Let's see, I'm just going to put the first one. Class code लाउनुहोस् अनि कन्टिन्यू गर्नुहोस्। अनि यहाँ चाहिँ मेरो स्क्रिन देख्नु भएन?
स्क्रिन देखिएको छैन। छैन।
Oh, sorry, let's see. So I'm going to share my screen again. ल ठिक छ। ReadWorks अहिले देख्नुभयो नि?
देखेछ।
ठिक छ। सो लगइन गर्नुहोस् अनि लगइनमा चाहिँ स्टुडेन्ट पिक गर्नुहोस् अनि क्लास कोड लाउनुहोस् ल। So I'm going to put the other class code. So GGVR, I think this is the kindergarten to one. अनि यति गरेपछि चाहिँ तपाईँहरूलाई यहाँनिर गुगल एकाउन्टबाट साइन इन गर्न चाहिँ it's much easier if you go through the Google account, which means that you have to sign into your Gmail है। So enter the class code and then continue, and then Gmail बाट साइन इन गर्नुभयो भने अनि अलाउ गर्नुपर्ने हुन्छ रिडवर्क्सलाई। त्यो गर्नुभयो भने you'll get in. We're sorry you did not. Oh, मैले एक्सेप्ट गरिरहेको छु क्या पर्मिसन। ल ठिक छ। यसो गर्नुभयो भने अनि क्लासमा पस्नुहुन्छ। So I just got into the first class. You have no assignments today भनेको रहेछ। I thought I assigned some assignments, but looks like they're not there. So assignments चाहिँ कसरी भेट्ने भन्दा यहाँ हुन्छ। म अर्को क्लास कोड लाउँछु ल। अर्को क्लास कोड लाउँछु कि अर्को क्लास कोड लाउँदा पो असाइनमेन्ट भेट्छु कि मैले यो क्लासका लागि पनि असाइनमेन्ट लगाएँ जस्तो लाग्छ। Maybe I did not. So I'm going to go to another class code. I'm going to use the second class code. Right? Let's see what happens. ल, सेकेन्डकोमा चाहिँ मैले असाइनमेन्ट दिएको रहेछु 3 to 5 मा। तपाईँहरूलाई देखाउनका लागि यो देखाउँछु अहिले। So 3 to 5 summer tutoring program भनेर यहाँ देखाइहाल्छ। अनि यहाँनिर आउँछ क्या रिडिङको चाहिँ assignments. What I really like about this is तपाईँले डाउनलोड पनि गर्न पाउनुहुन्छ। सो कति बच्चा बच्चीलाई त कम्प्युटरमा टायर्ड हुन्छ नि त पढ्न, सो डाउनलोड गरेर चाहिँ पिडिएफ आउँछ। अनि त्यो पिडिएफलाई चाहिँ फेल टु डाउनलोड भनौँ मेरो फर what ever reason, download गरेर चाहिँ तपाईँले प्रिन्ट गरेर पनि दिन सक्नुहुन्छ बच्चालाई। एक अर्को कुरो, अब रिडिङ मात्रै होइन, क्वेसन्सहरू पनि हुन्छ। सो क्वेसन अब त्यो रिडिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँको अब भोकाबुलरी के के छ भनेर चाहिँ टेस्ट गर्छ क्या। सो फर इक्जाम्पल यो स्टोरीमा डिसिजन भन्ने एउटा भोकाबुलरी वर्ड छ है, अर्को सर्फेस भन्ने छ। अनि बच्चा बच्चीलाई अब अलिकति गाह्रो खालको आयो भने बच्चा बच्चीले भन्न सक्छन् क्या, I don't know this word at all, अथवा I have heard of it but not sure of its meaning भन्न पनि सक्नुहुन्छ, अथवा know something about its meaning अथवा नो it well भन्न सक्नुहुन्छ क्या। सो बच्चा बच्चीले के गर्नुपर्ने हुन्छ भने they would have to drag it to wherever they feel comfortable and then done है। Now, I think someone is writing on my screen. If you wouldn't write, that would be great. So त्यसो गर्नुहोस्। Adrik, you have your hand up, but I think I already answered your question.
No, still I have a question.
You still have a question. Okay, go ahead, भन्नुहोस् त।
मैले त्यो यो उसको पर्खिनु ल, डाउनलोड गर्न खोजेँ अरे कि, तर मलाई डाउनलोड गर्न दिएन।
ओ, त्यो पिडिएफ, त्यो रिडिङ डाउनलोड गर्न खोज्नुभयो?
अँ, तपाईँले यही homework यसरी नै होइन त गर्ने यसको?
ए, मलाई पनि दिएन। I wonder. हजुर, के भन्नुभयो?
यसको जस्तो यो तपाईँको रिडिङको चाहिँ जुन छ नि,
हजुर।
रिडिङको चाहिँ होमवर्क गर्ने तरिका यही हो कि लाइक मैले तपाईँले भने जसरी एकाउन्ट बनाउँदै गएँ अनि क्लास कोड हाले पछाडि यो तपाईँले जुन स्क्रिन अहिले सेयर गर्नुभएको थियो एक्ज्याक्टली सेम निस्क्यो र मैले डाउनलोड गर्न खोजेँ।
ए हजुर, डाउनलोड गर्नु पर्दैन खासै। डाउनलोड चाहिँ म कहिल्यै गराउँदिनँ बच्चा बच्चीलाई, तर एउटा अप्सन चाहिँ हो पेपरमा दिँदा, तर you don't have to actually download.
हजुर।
मैले फर्स्ट टाइम भनेको होला डाउनलोड गर्दा पनि हुन्छ भनेर। प्रायः चाहिँ के गर्नुहोस् भने त्यो असाइनमेन्टमा क्लिक गर्नुहोस्, डाउनलोड नगर्नुहोस्। इभन डाउनलोड चाहिँ एउटा अब पेपरमा गर्न मन लाग्यो बच्चालाई भने प्रिन्ट गरेर दिँदा पनि हुन्छ।
हजुर।
तर अब यो माथिको लिङ्कमा क्लिक गर्नुभयो भने अर्को वुमेन एन्ड हर सन भन्ने स्टोरी छ, अनि त्यहाँ क्लिक गर्नुहोस् अनि तपाईँले प्यासेज पाउनुहुन्छ क्या।
ओ ओके ओके। अँ।
So this is the reading assignment है। अनि यो पढ्नुपर्ने हुन्छ बच्चाले। अनि यो पढिसकेपछि भोकाबुलरी एक्टिभिटिजहरू हुन्छ। अनि भोकाबुलरी एक्टिभिटी गरिसकेपछि क्वेसन्सहरू हुन्छ। अब 10वटा क्वेसन छ अनि मल्टिपल चोइस छ। अनि मल्टिपल चोइस हुन्छ 5-7वटा, अनि लास्टमा एक दुईवटा ओपन एन्डेड एन्सर्सहरू पनि हुन्छ। अनि I really encourage students to do their very best and go back and reread and not just like click random answers, किनभने ऱ्यान्डम एन्सर क्लिक गरेर डन भन्नु पनि भएन नि त। I want them to read it and be able to answer these questions, किनभने कम्प्रिहेन्सन पनि रियली इम्पोर्टेन्ट हो नि त। पढेर मात्रै भएन, बुझ्नु पनि पऱ्यो। अनि बुझ्दैछन् कि छैनन्, बुझे कि बुझेनन् भन्ने कुरो चाहिँ यो क्वेसन्सहरूले पनि जनाउँछ। अनि ओपन एन्डेडमा पनि I really want them to write in full sentences, grammatically correct sentences, अनि स्पेलिङहरू करेक्ट लेखुन् है, डबल चेक गरून् एन्सर बिफोर they submit. अनि रिड वर्क्समा हो यो चाहिँ। सो म्याथको त थाहा भइहाल्यो तपाईँहरूलाई। अनि यो पनि लेट भयो भने it's fine, तर I want them to do at least one or two reading every day. अहिले सोच्दा चाहिँ वान मात्रै दिन्छु जस्तो लागिरहेछ, तर पेरेन्ट्सहरूले होइन वान मात्रै टु अझै दिनुहोस् न भन्नुभयो भने पनि I can give them more than one reading a day. तर at least one reading a day चाहिँ गरून् बच्चा बच्चीले क्या। अब स्पेसली सक्छन् भने त घरमा किताबै पढुन्, इभन बेटर हो। तर किताब नपढे पनि किताब पनि पढुन्, यो पनि गरून् होइन। किताब पढ्यो भने त इभन बेटर हो, तर I want them to do at least some reading every day. अनि त्यो रिडिङ फलोअप क्वेसन्सहरू पनि गरून्। अनि तपाईँले गरिसकेपछि सबमिटेड असाइनमेन्ट्स भनेर यहाँ पनि देखाउँछ, हिस्ट्री पछि बस्छ, अनि एक्टिभ असाइनमेन्ट्स यहाँ देखाउँछ। हजुर, यो चाहिँ रिडिङ हो।
हस्, thank you.
कसैलाई केही अप्ठ्यारो भयो, गाह्रो भयो भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ। It's really straightforward. If you have Gmail, it's really straightforward. Sign in, use the class code, sign in, and then the assignments are there. ELA के किन्डरगार्टन टु टूको चाहिँ मैले असाइनमेन्ट दिएको रहेन छु, म दिइहाल्छु, त्यही भएर देख्नु भएन होला तपाईँले, मैले अघि लाउँदाखेरि देखिनँ। I think we're about done, unless if people have any questions. म्याथको पनि मैले देखाएँ, रिडिङको पनि देखाएँ। 20 समथिङले त दुइटै जोइन गरिसक्नु भएको छ। सो म तपाईँहरूलाई देखाउँछु ल, मैले देख्ने कस्तो देख्छु भनेर देखाउँछु। त्योभन्दा तपाईँहरूलाई कन्ट्याक्ट थाहा हुन्छ क्या, कसरी हेर्ने मैले भनेर। So I'm gonna log into my account as an educator with my account. When I log in, what I can see is assignments in progress. So I have the three to five summer tutoring program. अब मैले रङ क्लासमा चाहिँ दिएछु नि त यो, त्यो भएर चाहिँ त्यहाँ गएको छ। ठिक छ, 3 to 5मा अब यो क्वेसन छ नि, अब मैले देख्न सक्छु क्या मसँग बच्चा बच्ची को को छन् भनेर क्लास एडमिनमा गएर देख्न सक्छु। सो 3 to 5 मा बच्चा बच्चीले धेरैले जोइन गरिसक्नु भएको छ। कति बच्चा बच्चीले त एक्टिभली 2-4 दिन अगाडि नै जोइन गरिसक्नु भएको छ। So I have like what 33 students that are already rostered even before today. Some of them came in a few hours ago or a few minutes ago. So यसरी मैले क्लासेसहरू सबै देख्न सक्छु। एक अर्को कुरो अब असाइनमेन्ट्सहरू गरेको पनि के गरे गरेनन् सबै पनि देख्न सक्छु। अहिले चाहिँ देखाउन थालिनँ मैले। ठिक छ, जुम युजरले ह्यान्ड रेज गर्नुभएको छ, भन्नुहोस् त।
सर, मलाई के अरे काव्य आचार्यको के अरे उयो गर्न, त्यहाँ एडमिट भयो कि भएन भन्ने कुरा मेक स्योर गर्नको लागि ह्यान्ड रेज गरिरहेको थिएँ।
काव्य भन्नुभयो?
हजुर।
काव्य र अर्को बच्चाको पनि नाम छ है, अर्को बच्चा पनि हुनुहुन्छ होइन?
होइन, काव्य आचार्य मात्रै हो।
काव्य आचार्य, हजुर। ए ठिक छ, म हेरेर भन्छु नि ल। हजुरको नाम भन्नुहोस् न।
मेरो नाम केशवी आचार्य हो।
ए मैले हजुरलाई देखेको छु नि, मेरो लिस्टमा हुनुहुन्छ कि। म हेरिहाल्छु ल। Let's see. हुनुहुन्छ हुन चाहिँ तपाईँ कुन कुन ग्रेडको हुनुहुन्छ भन्नुहोस् त।
फर्स्ट ग्रेड हो, going to second grade.
Going to second grade. म हेरेर भनिहाल्छु है, सेकेन्ड ग्रेड जाँदै हुन्छ काव्य आचार्य। तपाईँको इमेल भन्नुहोस् न, म इमेलमा पठाइदिन्छु ल, अहिले हेर्न नथालौँ।
हजुर, मेरो इमेल नि।
हजुर, मलाई मेसेजमा च्याटमा लेखिदिनुहोस् न ल।
हस्, हुन्छ।
हुन्छ, हस् त, thank you, म तपाईँलाई गेट ब्याक गर्छु है। ठिक छ, कसैलाई कुनै समस्या भएन नि? शान्तिजी भन्नुहोस् त।
सरी, मेरो हेर्नु नि, यो असाइनमेन्टमा चाहिँ मेरो नाम आइरहेछ। मैले यो बाबुको नाम कसरी चेन्ज गर्न मिल्छ?
तपाईँले चेन्ज गर्न मिल्छ होला।
मैले ट्राई गरेँ, देखेँ जस्तो लागेन।
मिल्छ? ठिक छ, ठिक छ। बा मैले पो गर्न मिल्छ कि म ट्राई गर्छु नि ल।
यो शान्ति चाहिँ सायोम हो है?
भन्नु। सायम हुन् हजुर। कुन कुन ग्रेड ब्यान्डमा हुनुहुन्छ?
हजुर।
3 to
फिफ्थमा, 3 to 5।
5। Shantiji संयम हो भन्नुभयो नि।
हजुर, I think त्यही हो, right there, last, second last one.
Shanti Tiwari.
हजुर।
ठिक छ। रिमुभ स्टुडेन्ट चाहिँ गर्न मिल्यो तर चेन्ज चाहिँ गर्न मिलेन। Let's see. I think there is a way. म ट्राई गर्छु है।
म पनि ट्राई गर्छु, भयो भने हेरौँला।
हुन्छ। तर the point is यस्तो पनि हो, नाम जसकै भए पनि बच्चाले गरिरहेछन् अनि तपाईँलाई थाहा छ गरिरहेछन् भने त भइहाल्यो है। मैले अब त्यही मैले कम्युनिकेट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, बच्चाले गर्दै छैनन् भने चाहिँ कसलाई रिच आउट गर्ने भन्ने चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर।
तर त्यही।
होइन, यहाँ छोराको कम्प्लेन छ कि "Mummy, you should change your name" भनेर भन्दैछ कि उसले मलाई।
हजुर हजुर हजुर, ठिक छ। म पनि ट्राई गर्छु, हजुरले पनि ट्राई गर्नुहोस्, हुनुपर्ने जस्तो लागिरहेछ।
हुनुपर्ने हो। म एक्चुली हेर्छु, सायद इमेलमा गएर चेन्ज गर्दा केही बन्छ कि।
हजुर।
हुन्छ, हस्, thank you.
हुन्छ हजुर।
हस्।
इमेल मैले नोट गरिहालेँ। सुबी आचार्य 8। ल, ठिक छ। Arik, you have your hand up again.
नाम देखाउनु।
हजुर, नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् त।
बाबुको चाहिँ मैले रिड बक्समा चाहिँ अलरेडी इनरोल गरिसकेको, जस्तै अहिले चाहिँ नाम देखाएन के बाबुको। असाइनमेन्ट चाहिँ खोलेर हेर्दाखेरि देखाइरह, तर नाम चाहिँ मैले देखेन के, त्यही भएर क्वेसन मात्रै गरेको है।
ओ, एसाइनमेन्ट सी देखायो तर नाम चाहिँ देखाएन भन्नुभयो भने यसरी मैले हेर्ने जस्तो नाम त देखाउँदैन तपाईँलाई क्लासको सबैको, किन मैले मात्रै देख्न सक्छु।
त्यही त हजुरको लिस्टमा देखेन कि मैले बाबुको नाम।
ओ, बच्चाको नाम के भन्नुभयो?
आरिक।
आरिफ भन्नुभयो। कुन ग्रेडमा, कुन ब्यान्डमा?
3 to 5।
3 to 5मा भन्नुभयो, आरिफको 3 to 5। Arik.
ओ रहेछ, अँ देखेँ देखेँ मैले, ल तल रहेछ।
हजुर, No problem, no problem.
हस्, thank you.
ठिक छ। अब अरू कसैको कुनै क्वेसन छ भने भन्नुहोस्। I have about 9 more minutes. We can talk about just about anything, I think. iPhone user भन्नुहोस् त।
हजुर, म नमस्ते, म सरस्वती। मैले यो बाबुको म्याथको चाहिँ जोइन गर्न सकिनँ। अब यो रिडिङको चाहिँ भयो उसको देखाए पनि, तर म्याथकोमा त म इन्टरै हुन सकिनँ। कति ट्राई गरेको, मैले काममा छु, फोनबाट गरेको, मिला देखाएन त्यसले, कम्प्युटर चाहिन्छ।
फोनबाट गर्न ट्राई गर्नुभएछ। एक्ज्याक्टली फोनबाट कस्तो देखाउँछ चाहिँ मलाई थाहा छैन। एकखेप कम्प्युटरबाट पनि ट्राई गर्नुहोस् न है। अनि यो सेसन रेकर्डेड हुन्छ। म जिमेलमा चाहिँ यो जान्छ कि जाँदैन, किनभने मच स्पेस जान्छ होला। I'll find a way. Maybe I'll put it on YouTube as like unlisted. त्यो हुँदा लिङ्क मात्र पठाउँदा हुन्छ, पब्लिकली पनि किन देखाउने। I'll try and find a way to get this video to you. तर भएन अनि मलाई सम्पर्क गर्नुहोस् न है।
हजुर, मैले रिडिङको चाहिँ इमेलमा सबै थोक भएर त्यहीँबाट गर्नु सजिलो भयो। म्याथ भयो।
हजुर, अनि म्याथको पनि इमेलबाट हुन्छ, जिमेलबाट साइन इन गर्दा पनि हुन्छ म्याथको पनि। एक्ज्याक्टली त्यही हो, म तपाईँलाई देखाइहाल्छु ल।
हजुर, म्याथ।
त्यो लगइन गर्नुहोस्, मेरो स्क्रिन देख्नुभयो नि?
हजुर। हजुर।
10 मिनट।
लगइन गर्नुहोस् अनि जिमेलबाट गर्छु भन्नुभयो भने पाउनुहुन्छ। मेरो लगआउट गर्नुपर्ने हुन्छ एकखेप, किनभने मेरो लगइन छ। सो के गर्नुहोस् भने साइन अप गर्नुहोस्, सरी not login, sign up गर्नुहोस्। साइन अप गर्दाखेरि चाहिँ तपाईँले I'm a learner भनेर जानुभयो भने कहाँनिर पो हुन्थ्यो? Let's see. तपाईँको date of birth year pick गरेर चाहिँ I think there should be an email login somewhere. I wonder if it makes a difference about like age ले difference हुन्छ कि बा इमेल पनि देखाउनु पर्ने हो। Let's see. Oh, Google यहाँ हुन्छ। सो I think तपाईँको एडल्ट्सलाई चाहिँ दिन्छ होला जिमेलबाट जान। सो
त्यहीबाट गरेको, तर त्यो जुन का प्रोग्राममा पस्ने इन्टर गर्नु दिएन। त्यो रिडिङको पनि मेरै नामबाट गरेको, पछि बाबुको नाम चेन्ज गरेको भयो। यसमा चाहिँ प्रब्लम देखायो मेरो।
रिडवर्क्सबाट ए खान एकाडेमीमा चाहिँ तपाईँलाई कोड लाउन देखाएन भन्नुभयो नि?
अँ, हजुरले दिएको कोड मैले त्यही कपी गरेर पेस्ट गर्दा पनि देखाएन, त्यो लिनै मा।
कहाँनिर लाउने भन्ने चाहिँ देख्नुभयो?
अँ, देखेँ त्यो पनि, तर मेरो त्यो कोडै एक्सेप्ट भएन, खै के भयो।
ओके, ठिक छ।
नेम ए युजर नेम पनि सेम राखेर पासवर्ड मिस्टेक भयो कि भनेर चेन्ज गरेँ, फेरि देखाएन। अब फेरि एकपल्ट ट्राई गर्नु पऱ्यो, भएन।
लगइन हजुर, घरबाट ट्राई गर्नुहोस्। के के गर्नुपर्ने हुन्छ नि, यहाँनिर गएर टिचर्स भन्ने हुन्छ लेफ्टमा, अनि त्यहाँनिर चाहिँ जोइन क्लास कोड भन्नु, इन्टर क्लास कोड भन्नु।
एज अ प्यारेन्ट्स गर्नु त्यसमा।
हजुर, अनि फेरि गर्दा पनि हुन्छ, तर जस्ट मल्टिपल क्रिएट गर्नु भने चाहिँ तपाईँकै एकाउन्ट मल्टिपल हुन्छ हुन चाहिँ, तर पनि अर्कैबाट अथवा अर्कै इमेल युज गरेर पनि गर्न सक्नुहुन्छ हजुर।
म ट्राई गर्छु, अब भएन भने हजुरलाई भोलि म म्यासेज।
हुन्छ हजुर, हुन्छ। नवाजी भन्नुहोस् त।
हजुर हेमजी, नमस्ते।
नमस्ते हजुर।
मैले खास यो छोरीको अस्ति ट्युसडे क्लास त एटेन्ड गरेको थियो होइन।
हजुर।
योसँग रिलेटेड चाहिँ होइन, तर एटेन्डेन्ससँग अब उसले इएलए र म्याथको दुइटै क्लास एटेन्ड गरेको थियो, मैले मिस गरेँ कि एउटा मात्रै क्लास एटेन्ड गरेँ, त्यो भएर हजुरलाई के हो आइडिया भनेर।
ए वे, तपाईँले मलाई सोध्नुभएको बच्चाले दुइटै गर्नुभयो कि एउटा मात्रै गर्नुभयो भनेर?
हजुर, होइन, मैले क्लास चाहिँ दुईवटा दुई दिन हुन्छ कि एकै दिन हुन्छ सबै थोक भनेर सोध्नु।
हो, दुई दिन नै हुन पनि सक्छ, कुनै बच्चाको चाहिँ एकै दिन पनि छ, कुनैको दुई दिन छ हामीसँग।
ए ओके।
सो रिडिङको र म्याथको के टूको दुई दुईवटा सेसन, चारवटा सेसन छ टोटल। अनि 3 टु 5को चाहिँ चार चारवटा सेसन छ। सो चारवटा इएलए, चारवटा म्याथ, किनभने मोर हामीसँग पढ्ने भनेको 3 5को हुनुहुन्छ।
ए।
अनि 6 प्लसको दुई दुईवटा सेसन छ। अनि हामीलाई धेरैवटा डिफ्रेन्ट डेजमा छ। सो मन्डे, ट्युसडे, वेन्सडे, थर्सडेमा स्प्रेड आउट छन्। कुनै बच्चाहरूको एकै दिन, तर हुन चाहिँ अब एउटै सेसनमा दुईवटा सब्जेक्ट चाहिँ हुँदैन, दुइटै सेसन जोइन गर्नुपर्ने हुन्छ। एकै दिन परेको हुनसक्छ, दुई दिनको पनि परेको हुनसक्छ।
ए।
I don't know if I answer your question.
होइन, त्यो that's fine, but कस्तो भयो भने मैले दुईवटा इमेल पाएँ, एउटा इएलएको लागि र एउटा म्याथको लागि पाएँ, तर दुइटै एउटै लिङ्कको लागि थियो, त्यो भएर चाहिँ कन्फ्युजन भएको छ।
एकै लिङ्क थियो हजुर?
हजुर।
बा दुइटै टिचर मै हो र जुम लिङ्क एउटै पनि हुनसक्छ है हजुर।
ए, होइन, फेरि टाइम र डेट पनि एउटै थियो र नि। मैले ट्युसडे र वेडनेसडे जस्तो लागेर मैले नानीलाई वेडनेसडे।
मैले मैले इन्भेस्टिगेटै गर्नुपर्ने भयो कि। हजुरको नाम भन्नुहोस् न।
मेरो नवल हो, अनि आर्चिसा छ उसको नाम चाहिँ।
अर्ची सर त मेरो क्लासमै थिइन् त अस्ति हजुर।
हो हजुर, म थिएँ त्यति बेला एउटा क्लासमा थिएँ, अनि उसको त्यो इएलए र माइन्ड थियो कि।
ए हजुर। ए ठिक छ। तपाईँलाई नि मेरो एउटा राम्रो सोल्युसन छ।
हजुर। हजुर।
के छ भने मैले सबै पेरेन्ट्सहरूलाई इन्डिभिजुअल टेक्स्ट गरेर कुन क्लास छ अनि कति बजी जुम लिङ्कको हो, टिचरको हो, टाइम कति हो, कुन जोनमा, सबै पठाउने तयारी गरिसकेको छु।
हजुर। हजुर। हजुर।
पठाएको चाहिँ छुइनँ, मैले एक दुईवटा भेरिफाई गर्दैछु, किनभने कुन कुन बच्चा पछि डबल काउन्टेड भएछन् क्या, कस्तो भएछ भने तपाईँहरूले कति बच्चा पेरेन्ट्सहरूले एकखेप फिल गर्नुभयो अनि फेरि फिल आउट गर्नुभयो अनि हामीले क्याच गरिन रहेछौँ, त्यही भएर डबल रस्टर चाहिँ हुनुहुन्छ। तपाईँको पनि त्यसमै क्याच हुन्छ होला जस्तो लाग्यो अर्चिसाको पनि।
ओके।
म आज टेक्स्ट पठाउँदिनँ होला, किनभने यहाँ त 10 बजिसक्यो हो। भोलिभित्रमा पठाउँछु, अनि त्यतिखेर चाहिँ क्ल्यारिटी आउनुपर्छ तपाईँलाई।
ओके।
किनभने म डबल चेक गरेर मात्रै पठाउँछु टेक्स्ट। अनि एउटै रहेछ, मैले पनि क्याच गरेँ भने म चेन्ज गरिहाल्छु, तपाईँलाई रिच आउट गर्छु नि। ल, तपाईँको नम्बर छ मसँग।
All right, thank you MJ.
हुन्छ, thank you.
Okay.
ल ठिक छ, अरू क्वेसन्स केही छैन भने we still have about 3 more minutes. We could not join ReadWorks Regina भन्नुभएको छ। मलाई मेसेज लेख्नुहोस् न ल। अनि can you send me your email ID भन्नुभएको छ। मेरो इमेल चाहिँ मैले यहीँनिर पनि दिएँ ल।
ठिक छ, मैले इमेल त्यहीँनिर दिएँ। ourniecesandnephews.com भनेर चलाउँदैछौँ हामी। nices and nephews.com। ठिक छ। I have a question भन्नुभएको छ प्रमिलाजी, भन्नुहोस् त अनम्युट गरेर। ठिक छ। श्रेया नानी, मेरो म्याथ कोड न भ्यालिड भन्छ भन्नुभएको छ। बा रङ कोड लाउनु भयो। एकखेप म पठाउँछु फेरि कोड, ट्राई गर्नुहोस्, भएन भने मलाई इमेल लेख्नुहोस्, म तपाईँलाई हेल्प गर्छु नि है। किन इनभ्यालिड भयो? इनभ्यालिड त नहुनुपर्ने हो, पेरेन्ट्सहरूले जोइन गरिरहनु भएको छ। तर पनि म च्याटमा एकखेप पठाइदिन्छु ल। Make sure to try this. स्पेसहरू नलाउनुहोस् अनि I think लोवरै केस लाउँदा पनि हुन्छ। ए प्रमिलाजी हुन्छ, मलाई इमेल गर्नुहोस् है। मेरो फोन नम्बर कति हो भन्नुभएको रहेछ। मेरो फोन नम्बर पनि मैले यिनीहरू दिएँ। फोन नम्बर चाहिँ मैले फोन सबै एन्सर गरिरहन पाइरहेको छुइनँ। टेक्स्ट गर्नुभयो भने चाहिँ इभन फास्टर हुन्छ। तर कलै गर्नुभयो भने पनि म कल ब्याक गर्न चाहिँ ट्राई गर्छु as soon as possible. Eventually त गर्छु, तर अब कतिको अर्जेन्ट कुरो हो, मैले नम्बर चाहिँ दिइरहेको छु है। ठिक छ, अहिलेलाई अब क्लोज गरौँ होला। I think सबै धेरै विद्यार्थीहरू पसिसक्नु भएको छ क्लासमा। अनिताजी भन्नुहोस् त, you take the last question.
Hello sir, नमस्कार।
नमस्ते हजुर।
मेरो यो नानीको रिडिङ वर्कको चाहिँ नेम मेरो भएको रहेछ अनिता भनेर, उसको नाम चेन्ज गर्नलाई त्यताबाट मिल्छ कि मिल्दैन होला, कसो गरौँ भनेर।
हजुर, अघि पनि यो क्वेसन आयो। म ट्राई चाहिँ गर्छु। तपाईँको बच्चाको नाम के हो र तपाईँको नाम के हो, मलाई मेसेज चाहिँ लेखिदिनुहोस् न ल।
ल हुन्छ, म टिकटकमा मेसेज गर्दा हुन्छ नि?
हुन्छ, जेमा गर्दा
मैले त्यही हो भन्ने लागिरहेको थियो, त्यही भएर।
इमेलमा गर्दा पनि हुन्छ हजुर, तपाईँकै इच्छा हजुर।
ए ल हुन्छ। हुन्छ।
म ट्राई गर्छु नि ल चेन्ज गर्नु।
सुरुबाटै चिन्नु।
मिल्दैन, मिलेन भने नयाँ एकाउन्टै बनाउनु पर्ला कि त it's okay, तपाईँकै नाम भएर भए पनि बच्चाले होमवर्क गरिरह्यो भने त it's okay.
हुन्छ, उता खान एकाडेमीमा चाहिँ उसकैबाट भएको रहेछ, यता चाहिँ मेरो नाम भर्खर देखेँ मैले यहाँनिर हेर्दाखेरि।
हजुर हजुर हजुर।
अनि त्यही भएर नि।
हजुर हुन्छ, ठिक छ।
हो।
हजुर, कति बोल्दै हुनुहुन्छ तर मैले सुनिनँ नि राम्ररी, हजुर भन्नुहोस् त।
त्यहाँ।
प्रितेशजी, तपाईँको अनम्युट छ, केही सोध्दै हुनुहुन्छ कि?
Ridisha go.
ल ठिक छ, उहाँले म्युट गर्नुभयो। ठिक छ, मैले अहिलेलाई यहीँनिर ह्याङ गरेँ। तपाईँहरूलाई सबैलाई गुड नाइट। केही क्वेसन छ भने रिच आउट गर्नुहोस् है।
मैले बनाएँ सर, मेरो पर्दैन, अब मैले कन्टिन्यू गर्न सफल भएँ।
ए हजुर हुन्छ, thank you, thank you, good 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 good. हस् त, हस् त, हस् त, बाई ल अहिले ल हजुरहरूलाई सबैलाई नमस्ते।
Thank you sir.
हस् हस्, बाई।
नमस्ते। बाई।